ढुङ्गे, जङ्गली, पाखे, केही नजान्ने बौलाहा, भएभरको अपमान गर्ने नामहरू दिए, गोरु गधा सबै दिए। मलाई निन्द्रा लाग्दैन। तर एउटा बेइमान मान्छेलाई इमान्दार बनाउने संस्कृति हो श्रम संस्कृति। ताली बजाउनुपर्छ अलिकति। गफ गर्ने मान्छे र काम गर्ने मान्छे बीच के फरक हो? एउटा दलाल है, कोही व्यक्तिलाई मैले भने होइन है, एउटा दलाल भनौँ न, गफ गरेर यसो कुरा मिलाएर खाने मान्छे र त्यहाँ सफारी चालकहरू पनि देख्दैछु मैले, एउटा सफारी चालक बीच के फरक हो? अलिकति बुझ्नु, अल्छी नमान्नु है, थोरै बोल्छु, थोरै बोलौँ। एउटा दलाल बिहानै उठ्छ होइन, र अब त्यसले कसलाई ठगौँ, कताको कता सेटिङ मिलाउँ भनेर प्लान मिलाउँछ। तर त्यो दलाल उठेको समयभन्दा 2 घन्टा अगाडि उठ्छ है, र स्टेसनमा गएर यात्रुलाई पर्खिराखेको हुन्छ जाडोमा, होइन? हो, त्यो नियत। एउटा दलालले फोनको भरमा 1 लाख रुपियाँ कमाउँछ दिनमा। सफारी चालकले बिचरा यता जा उता जा, ए उता जा, ट्राफिक प्रहरीले घरि यता खेदाएको छ घरि उता, अनेक परिको सहेर 2 छाक भात कमाउँछ हो है। एउटा दलाल जीवनभर करोडौँ रुपियाँ पैसा कमाउँछ, ठुलो माफिया बन्छ र देशै तपाईँको चाहिँ हाँक्ने गरी तपाईँको चाहिँ बन्छ है। तर एउटा सफारी चालक मजदुरले जीवनभर कमाएर उसको चाहिँ श्रीमती पाल्छ, श्रीमान पाल्छ, केटाकेटी पढाउँछ, बस त्यति हो। जब एउटा दलाल मर्छ सबैले उसलाई सम्मान गर्छ, सलाम गर्छ, सलामी दिन्छ। तर एउटा सफारी चालक मर्दाखेरि बिचरा मलामी पनि आउँछ कि आउँदैन है? यो नियति कसरी भयो यहाँ? म यो प्रश्न गर्न चाहन्छु नेपाली समाजलाई। एउटा ढाँट्ने मान्छेलाई त्यत्रो सम्मान गर्ने समाजले पसिना बगाएर खाने मान्छेलाई किन अपमान गर्छ? म त्यो भन्न चाहन्छु है। सबैभन्दा धेरै काम गर्ने कामी, सबैभन्दा गाह्रो है, आगोमा बसेर आगै तपाईँको चाहिँ कुटेर फलामको चाहिँ हतियार बनाउने एउटा कामीलाई घरभित्र पस्न नदिने समाज अझै चेन्ज भएको छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि श्रमको कारणले गरिने विभेदको अन्त्य गर्नका लागि, जरा उखाल्नका लागि आएको शक्ति पनि श्रम संस्कृति रहेको म निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, कामप्रतिको दृष्टिकोण, हामीले श्रमलाई हेर्ने दृष्टिकोण हामीले बदल्नुपर्छ। जबसम्म श्रमलाई हेर्ने दृष्टिकोण हामी बदल्दैनौँ तबसम्म हाम्रा मान्छेहरू बेरोजगार भएर हिँड्छ, बरु काम गर्दैन। यहाँनिर डिग्री पढेका भाइहरू भतिजाहरू कोही कोही भोक लागेर बिहानदेखि खाएको हुँदैन होइन, खाइस भात भन्दा म त खाएँ भन्छ, भोकै हिँडिरहेको हुन्छ। ऊ ज्याला मजदुरी गर्न चाहँदैन, पसिना बगाउन चाहँदैन, उसलाई ठुलै घुम्ने कुर्सीमा सिसाको अफिस चाहियो है। अनि तपाईँ पनि घुम्ने कुर्सीमा घुमिरहने, म पनि घुम्ने कुर्सीमा भए भरको पढे लेखेको घुम्ने कुर्सीमा घुम्ने, अनि तपाईँ पनि हाकिम, म पनि हाकिम होइन, सबैजना एकदम ठुल्ठुलो। अनि श्रम कसले गर्ने? श्रमप्रतिको दृष्टिकोणलाई चेन्ज गर्न चाहन्छ श्रम संस्कृतिले। त्यो श्रम संस्कृतिमा तपाईँले मलाई साथ दिने हो। काम कुनै पनि सानो हुँदैन। यो देश पछि पर्नुको कारण यही हो। मूल कारण मैले थाहा पाएको कुरा यही हो, हामी काम गर्न लजाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्न लाज नमानोस् भनेर धरान उपमहानगरपालिकाको पदीय हिसाबमा सबभन्दा ठुलो मान्छे हो है, मै हो। सबभन्दा तपाईँको चाहिँ अन्तिम सिग्नेचर गर्दा मै हो। बजेट बनाउनेदेखि लिएर नीति तथा कार्यक्रम सबै मैले गर्नुपर्ने हुन्छ। तर त्यस्तो मान्छेले फाटेको लुगा लगाएर 4-4 वर्ष श्रम गरेर नाला सफा गरी हिँड्नुको कारण के हो त भन्दाखेरि, जा गएर काम गर भनेर मात्रै देश चल्नेवाला छैन, यसरी काम गरौँ, आउनुहोस् तपाईँ पनि भनेर मैले बोलाउन चाहेको। पानी यसरी बोलाउन चाहेको। अब म धरानको प्रमुख हुँदासम्म पनि मलाई के के भने त, ढुङ्गे, जङ्गली, पाखे, केही नजान्ने बौलाहा, भएभरको अपमान गर्ने नामहरू दिए, गोरु गधा सबै दिए है, सबै दिए। अब म जस्तो नगरको प्रमुखलाई त त्यसो भन्छ भने एउटा आम जनताले श्रम गर्यो भने उसलाई कति हेप्दो रहेछ, अर्कल गर्नुहोस् तपाईँले।
काम गर्ने मान्छेलाई हेप्ने, काम गर्ने मान्छेलाई शोषण र तपाईँको दमन गर्ने यो जुन चलनको तपाईँको चाहिँ अन्त्य नगरिकन यो देश बन्नेवाला छैन। त्यसले गर्दाखेरि त्यो चलन सामाजिक रूपान्तरणको अभियान हो यो श्रम संस्कृति। तपाईँलाई लाग्ला एउटा पार्टी रहेछ, भोट माग्न आयो साथीले, यसो चाहिँ जित्यो भने जाला, जितेन भने के गर्ला, त्यो होइन, त्यो होइन, त्यो होइन। We want to change the nation from the root, from the root. है, जराबाट यो देशलाई, राष्ट्रलाई परिवर्तन गर्नका लागि हामी अभियान चलाइरहेको कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। प्रकृतिको संरक्षण गरौँ, संस्कृतिको सम्वर्धन गरौँ, प्रविधिको विकास गरौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, एकचोटि म सँगसँगै भन्नु ल, हुन्छ? सकौँ। मैले सुनिनँ। कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रविधि जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने। प्रकृति, संस्कृति र प्रविधिमा आधारित सिद्धान्त बोकेर अगाडि आएको छ श्रम संस्कृति। प्रकृतिको हामीले संरक्षण गर्छौँ। हामी प्रकृति हौ, हामी मान्छेको लागि मात्रै अभियान चलाइरहेका छैनौँ है। चराचुरुङ्गीलाई पनि माया गरौँ हामीले, वन्यजन्तुलाई पनि माया गरौँ। एउटा चरा मासिँदा के हुँदो रहेछ तपाईँलाई थाहा छ होला नि। हिजो आज हामी विषादयुक्त तरकारी खान्छौँ, किन खान्छौँ भन्दा चरा छैन। चरा भए पो चराले त्यो किराहरू खान्थ्यो। अहिले तपाईँको चाहिँ एउटा गोलभेडा रोप्यो भने किरै किरा लागिहाल्छ, अनि किरालाई मार्नका लागि विषादी थपिन्छ, विषादी सहितको गोलभेडा खायो, क्यान्सर भइराखेको हुन्छ, किडनी फेल भइरहेको हुन्छ, होइन? त्यसो भएको कारणले गर्दाखेरि जराबाट कुरा बुझ्नुपर्छ, हावामा त्यतिकै कुदिनेर हुँदैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, प्रकृतिवादी बनौँ हामी, प्रकृतिलाई माया गरौँ, प्रकृतिलाई माया गरौँ, वन्यजन्तुलाई माया गरौँ, प्रकृतिको संरक्षण गरौँ। म यो पनि भन्न चाहन्छु, संस्कृति हाम्रो देशमा विदेशी पर्यटक आउनुको दुईटा कारण छ, एउटा भनेको प्रकृति हेर्न, अर्को भनेको संस्कृति हेर्न। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक संस्कृतिहरूलाई हामीले जगेर्ना गरौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हाम्रो मौलिक भाषाहरू छ भने हामी बोलौँ, किनभने संस्कृति बनाउनका लागि हाम्रो पुर्खालाई हजारौँ वर्ष लागेको थियो। हजारौँ हजार वर्ष लागेर पुर्खाले बनाइदिएको संस्कृति हामी अहिले आधुनिकताको नाममा कोरियन भाषा बोल्छौँ, बरु इङ्ग्लिस बोल्छौँ, तर बोल्दैनौँ। हाम्रो आफ्नो मौलिकता बिर्स्यौँ। यदि हामी आफ्नो मौलिकता बिर्स्यौँ, हाम्रो संस्कृति बिर्सँदै हामी गयौँ भने यो हाम्रो भिड भनेको भेडाको भिड मात्रै हुन्छ, हाम्रो संस्कार संस्कृति केही पनि हुँदैन र हाम्रो मनोविज्ञान पनि भेडाको जस्तै हुन्छ। हामी भेडा हो। यदि हामी नेपाली हो भने हामी नेपालीहरू भनेको संस्कृतिले रङ्गिएको हुनुपर्छ, संस्कृतिको धनी हुनुपर्छ। हामी आफ्नो मौलिक प्रविधिलाई पनि हामीले चाहिँ होइन, बोर लाग्यो सुनिन्छ यता बोलेको पछाडि यसो गरिदिनु त सुनिँदो रहेछ, धन्यवाद। मौलिक प्रविधि है, मैले बारम्बार भन्ने गरेको तर्क अलिकति म यहाँ राख्छु, बोर नमान्नु होला। हाम्रो पुर्खाले हजारौं वर्ष पहिला ढिकी बनायो, जाँतो बनायो, होइन? त्यही ढिकी र जाँतोलाई देखेर आधुनिक बनाउँदा तपाईँको छैन मान्छेहरूले, पाश्चात्यहरूले तपाईँको के गरे भन्दाखेरि पश्चिमाहरूले त्यसैलाई तपाईँको के भयो त्यो भन्दाखेरि मेसिन बनाइदियो। त्यो जाँतो दुईटा ढुङ्गा होइन, एउटा हत्ता राखेर यसरी घुमाउँदाखेरि अन्न पिँदो रहेछ भन्ने आजभन्दा हजारौं वर्ष, 2000 3000 वर्ष पहिला हाम्रो पुर्खाले आविष्कार गरेको हो कि होइन? त्यही दुईटा प्लेटमा चाहिँ अन्न पिस्ने भन्ने कुरालाई चाहिँ लगेर होइन उताबाट चाहिँ त्यो मिल बनाइदियो। अब मिल मात्रै प्रयोग गर्छौँ, ढिकी प्रयोग गर्छौँ, ढिकी देखेको छैन, जाँतो देखेको छैन, छ छैन है। एउटा बाँसलाई काटेर लिस्नो बनाइदियो, यस्तो माथिल्लो तल चढ्ने, त्यही लिस्नोलाई देखेर तपाईँको चाहिँ सिँढी बनायो पश्चिमाले। हामीले त्यसलाई चाहिँ फेरि के भन्यो भन्दाखेरि आधुनिकता भन्यो। हाम्रो आफ्नो चाहिँ बिर्स्यौँ, हाम्रो आफ्नो मौलिक प्रविधिहरू बिर्सेको कारणले गर्दाखेरि मैले अघि तपाईँको चाहिँ सुरुमा तपाईँहरूलाई गाउनु लगाएको गीतमा के थियो भने यो माटोले हामीलाई बोलाइरहेको छ भन्नुको मतलब हाम्रो मौलिकताले हामीलाई बोलाइरहेको छ है, हाम्रो संस्कृतिले बोलाइरहेको छ। र मैले बारम्बार भन्ने गरेको छु, हामी अघिल्तिरको यात्रामा छैनौँ। जब हामी आफ्नो मौलिकतालाई बिर्सौँ हामी पछि जान्छौँ। आज हामीले जति पनि यी आविष्कारहरू देखिरहेका छौँ, गाडी कुदिरहेछ, मोबाइल चलाइरहेछ दुनियाँ, तर यी सबै कुरा हाम्रो आविष्कार होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आफ्नै उत्पादन हामीले गर्नुपर्छ भन्ने संस्कृति श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु यहाँहरू सबैजनालाई। सिओसम्म बनाउने नसक्ने तपाईँको नालायक भएर हामी बस्यौँ। यद्यपि हाम्रो पुर्खाले आजभन्दा 3000 वर्ष पहिला ढिकी र जाँतो बनायो। यी कुराहरू तपाईँको छैन, हामीले बिर्सेको कारणले हामी पछि परिरहेको कुरा म यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। अब हामी पछि पर्नु हुँदैन। तपाईँहरू सहमत हुनुहुन्छ? तपाईँहरू सहमत हुनुहुन्छ? देशलाई माया गरौँ हामी सबैले, म त्यो भन्न चाहन्छु। हामी श्रम संस्कृतिको कुरा गर्छौँ, होइन? के हो त यो श्रम संस्कृति भनेको भन्दाखेरि यसको व्याख्या विश्लेषण तपाईँ आफैले पनि लाउन सक्नुहुन्छ। तर एउटा बेइमान मान्छेलाई इमान्दार बनाउने संस्कृति हो श्रम संस्कृति। ताली बजाउनुपर्छ अलिकति, मैले अनुमोदन गराएँ। अल्छी मान्छेलाई पौरखी बनाउने, परिश्रमी बनाउने संस्कृतिलाई श्रम संस्कृति भन्नुपर्छ, ताली बजाउनुपर्छ। झुटो बोल्ने, झुटो मात्रै सुन्ने, सत्य बोल्दाखेरि साथीभाइदेखि परिवार सबैजना रिसाउने, है? असत्यवादी समाजलाई सत्यवादी बनाउनु पर्छ। त्यो सत्यवादी समाज बनाउने सही कुरालाई बोल्नका लागि चाहिँ प्रेरणा दिने संस्कृति हो श्रम संस्कृति, ताली बजाउनै पर्छ, है? हामी बाँचुन्जेलसम्म श्रम गरिरहन्छौँ। श्रम भनेको हाम्रो पेटको लागि गर्छ, हाम्रो परिवार पाल्नलाई, आफ्नो पेटको लागि, आफ्नो घर परिवारको लागि। तर यो देशका लागि भनेर एक थोपा पनि पसिना नेपालीले चुहाएन। गल्ती त्यही भयो, गल्ती त्यही भयो। त्यसो भएको कारणले गर्दाखेरि देशका लागि श्रमदान गर्नुपर्छ र श्रमदानको माध्यमबाट एउटा बेइमान मान्छे, एउटा ठग मान्छे र अल्छी र स्वार्थी मान्छेलाई पनि, एउटा पापी मान्छेलाई पनि तपाईँको चाहिँ सत्यवादी र देशभक्त बनाउने संस्कृति हो श्रम संस्कृति। ताली बजाउनै पर्छ। श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति, ताली बजाउनै पर्छ। अरूलाई ठगेर, लुटेर, कुटेर, ढाँटेर, काटेर खाने होइन, आफ्नो पाखुरामा आफ्नो नङ्ग्रा खियाएर, 10 नङ्ग्रा खियाएर जीवन गुजार्छु भन्ने आत्मनिर्भरताको संस्कृति हो श्रम संस्कृति, ताली बजाउनै पर्छ। विदेशी ऋण होइन, स्वदेशी उत्पादन आफैले तपाईँको चाहिँ आफ्नै मौलिक, आफ्नै चाहिँ तपाईँको परम्परागत प्रविधिहरू प्रयोग गरेर हामी आफैले यो देशको चाहिँ विकास गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। विदेशी दलाली र चाकरीमा, विदेशी इसारामा सरकार को बन्ने, को नबन्ने, को मन्त्री हुँदाखेरि अस्ति म झन्डै झन्डै प्रधानमन्त्री पनि भएको, झन्डै झन्डै भएको हो, होइन? एकछिन म त्यसमा नै आउँछु। कसलाई ढोगिनु पर्ने, यात्राको ढोक्छु है, म गृहमन्त्री हुँदा मलाई चाहिँ भेट्न आउनुपर्छ यहाँ फुलमाला लिएर भनेको कारणले होइन, तपाईँको चाहिँ नि विदेशीको इसारामा यो सरकार चल्नु हुँदैन भन्ने संस्कृति हो तपाईँको चाहिँ श्रम संस्कृति। ताली बजाउनै पर्छ त्यसमा। अल्छी लाग्यो? जाँगर चलिरहेछ है। त्यसो भने म एउटा कुरा पढेर सुनाउँछु ल। तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो, तर हर्क साम्पाङ म त होइन, म पनि चिन्छु उसलाई, केही वर्षदेखि म पनि चिन्छु, केही वर्ष होइन धेरै वर्षदेखि चिन्छु। तपाईँले चिनेको हर्क साम्पाङ र मैले चिनेको हर्क साम्पाङमा के फरक रहेछ म एउटा सानो पढेर सुनाऊ ल। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको होइन। उसको भावनाको गहिराईमा यो देश भेट्छ उसले, विचारको उचाइमा यो देश देख्छ उसले, घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास छर्ने काम गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला झेल्दै, अनेक परीको लफडा झेल्दै उद्योग खोल्दै अगाडि बढ्छ ऊ। मैले चिनेको हर्क साम्पाङ यस्तो छ, तपाईँले चिनेको बुझेको कस्तो छ भरे भन्नु होला। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, कठोर भन्दा कठोर श्रम गर्छ उसले, सबै खाले काम गर्छ उसले, मनमा एउटै उद्देश्य बोकेर यो देश बनाउने। भौतिक विकासको आधार तय गर्छ उसले, आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्न खोज्छ ऊ, सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ ऊ। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले।
बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर भेल भेलमा पानीको भेल, खोलाको भेल भेलमा तार जाली कस्न जान्छ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै आगो निभाउँदै जंगलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ ऊ। हो, मैले चिनेको बुझेको हर्क साम्पाङ त्यस्तो छ। लागोसो दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै वर्षौं वर्ष पहिलादेखि हिँड्छ ऊ। सहरका गल्ली सफा गर्न, नाला सफा गर्न अघि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार फिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो, विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियानहरू चलाउँदै अघि बढ्छ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रम संस्कृति फैलाउन चाहन्छ। तपाईँले चिन्नुभएको हर्क साम्पाङ कस्तो छ? त्यस्तै त्यस्तै छ। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएसम्मको योगदान गर्न प्रेरित गरिरहन्छ ऊ। श्रमदानको महान महाअभियान चलाइरहन्छ ऊ। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउनु पर्छ भन्छ ऊ। विदेशी ऋणमा होइन आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न निस्केको छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशमा होइन आफैले अघि सरेर गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छ ऊ। ठुला ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना कामहरू फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएर उज्जवल देशको भविष्य सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रो सुकै शक्तिले गरेको अन्यायको विरोध गर्छ ऊ, उसँग लड्न भिड्न तयार हुन्छ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू लुकेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला देश जलिरहेको र ढलिरहेको देश सम्हाल्न सक्छु भनेर अघि बढ्छ ऊ। त्यस्तो खालको मान्छे हो। आखिर ऊ को हो हर्क साम्पाङ है? हो, उही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा यो देश छ, उसको हरेक बोलीमा यो देश छ, उसको हरेक कर्ममा यो देश छ, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशलाई पीर मर्का पर्दा देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो, बाँचिन्जेल माटो माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त यो देशको, उसलाई मोह छ त यो देशवासीको। मैले चिनेको हर्क साम्पाङ त्यस्तो त्यस्तो छ। तपाईँहरूले चिन्नु भएको कस्तो छ? त्यस्तै त्यस्तै छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै थुप्रै कुराहरू छन् मनमा, तर सबै कुराहरू भनेर भन्न आवश्यक पनि छैन। यहाँहरूले कुरा बुझिसक्नु भएको छ है, यहाँहरूले कुरा बुझिसक्नु भएको छ। म यहाँ सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। जेनजीले चाहेको, युवा पुस्ताले चाहेको, हामी सबैले चाहेको, शहीदले चाहेको जस्तो देश बनोस्। एकचोटि गीत गाउँ, अन्त्यमा म आइपुगेको छु, बोर नमान्नु होला, खुट्टा चाहिँ दुखिसक्यो। ल, शहीद है, हामी कार्यक्रम गर्नुभन्दा अगाडि शहीदलाई सम्झाउँछौँ। शहीदलाई सम्झाउँ त फेरि अहम भन्नु त, म त बोल्दा बोल्दा घाँटी खुलिसक्यो, तपाईँहरूको खुलेको छैन। अहम भन्नु न, तपाईँहरूलाई राति निन्द्रा लाग्छ? निन्द्रा लाग्दैन होइन, निन्द्रा लाग्दैन भनौँ है त। ल ल, निन्द्रा लाग्दैन।
अलि मजा आएन, पछाडि लाज लाग्यो कि क्या हो? देशभन्दा शहीदभन्दा लजाउनु हुँदैन त। चोर्न चाहिँ लजाउनुपर्छ, भ्रष्टाचार गर्न चाहिँ लजाउनुपर्छ क्या, होइन? व्यथिति फैलाउन, विकृति फैलाउन चाहिँ लजाउनुपर्छ, गीत गाउन लजाउनु हुँदैन। निन्द्रा लाग्दैन, अलिकति इको बढाइदिँदा राम्रो हुन्छ। निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। सपनीमा हजारौं शहीद आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले आहुति दियौँ। खोइ त त्यो नेपाल, जसको निम्ति हामीले आहुति दियौँ। के भन्नु र खोइ मैले, के भन्नु र खोइ, कसले तिमीलाई मर्न लाए, कसले मार्न लाए। निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन। विपनीमा हजारौं आमा आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल, जसको निम्ति हामीले पोखरी त्यायौँ। हामीले पोखरी त्यायौँ। मलाई चाहिँ राति राति शहीदहरू आएर सोध्नुहुन्छ, खोइ त त्यो नेपाल जसको लागि हामी यसरी मर्यौँ। आमाहरू विपनीमा सोध्नुहुन्छ मलाई, खोइ त त्यो नेपाल जसको निम्ति हामीले पोखरी त्यायौँ, होइन? आज अस्ति भर्खर शहीद भएका आमाहरू बिचरा रोइराख्नु भएको होला, आँसु सुकेको छ जस्तो लागेन मलाई। यसरी आमाहरूले आफ्नो कोख रित्याउने र तपाईँको चाहिँ नेपाली जनताले आफ्नो ज्यानको आहुति दिने यो परम्परा र यो चलनको समूह अब अन्त्य गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। आकाश जत्रो मन लिएर बाँच्न सकेको हौँ हामी सबैजना। म यो पार्टीको, त त्यो पार्टीको फलाना र ढिस्काना नभनौँ, म यो जातिको फलाना जातिको यो पनि नभनौँ, म यो वर्गको त त्यो वर्गको पनि नभनौँ, हामी सबैको देश हो यो, हो कि होइन? यदि यो हामी सबैको देश हो भने यो देशलाई बनाउनका लागि पनि हामी सबैको प्रयासको खाँचो छ। त्यो हातेमालो गर्नका लागि हामी आएको कुरामा निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। थुप्रै थुप्रै कुराहरू छन्, थुप्रै थुप्रै कुराहरू छन्। अब एउटा सानो मैले गुनासो जस्तो अलिकति राख्न चाहन्छु। हर्क साम्पाङ एउटा देशलाई माया गर्ने मान्छे हो जस्तो मलाई लाग्छ, कि कस्तो हो? हो। गाली नगर्नु होला, म कुनै जाति समुदायलाई गाली गर्न आएको होइन, तर साँचोलाई साँचो, अघि भर्खर मैले भने साँचोलाई साँचै भन्छु, गलतलाई गलतै भन्छु। च्याउसरी पार्टीहरू खुलेका छन्, दोकान खुले जस्तो तपाईँको दोकान बरु थोरै होला होइन, उद्योग त एउटा पनि छैन, मैले खोज्दा नि परि मुद्दामा आइरहेछ, मुद्दा नसुर्ता भनेर टेक्दै हिँडिरहेको छु। अलिअलि रोजगारी पनि दिइरहेको छ जबरजस्ती। हेर्नु न यस्तो छ, उद्योग खोल्दाखेरि मुद्दा लाग्ने देश, फुल रोप्दा मुद्दा लाग्ने देश, बिरुवा रोप्दा मुद्दा लाग्ने देश। बिचरा हर्क साम्पाङको त चिन्दिन, चिन्नु चाहिँ त्यो फुचे केटाले खोला खोला धाएर है अनेक दुःख गरेर पानी ल्याएर पानी जनतालाई खुवाउँदाखेरि मुद्दा लाग्ने देश हौ यो। यस्ता खालका तपाईँको छैन यो काम नलाग्ने कानुन सानुन सबै च्यातेर फाल्ने हो कि होइन? जनताको जीवन र सेवा सुविधा भन्दा ठुलो हुन्छ कानुन है। अनेक परीको कानुन मात्रै भएको देश, खाने नुन नभएको देश भन्दाखेरि अस्ति भाइरल भयो होइन। संविधान भएको देश, खाने धान नभएको देश छैन चामल है। संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश। यस्तो देशमा बस्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामी सबै जाग्नुपर्छ। त्यो आवाज दिनका लागि म यहाँ आएको छु। अब यो खालको मान्छेलाई रोक्नका लागि थुप्रै खालको तिगडम हुन्छ। त्यो काठमाडौँभित्र एउटा नेपाल छ, काठमाडौँ बाहिर अर्को नेपाल छ। यो देशमा भएको दुईटा नेपाललाई एउटै नेपाल बनाउन निस्केको श्रम संस्कृतिको कुरा म यहाँ सबैलाई निवेदन गर्न चाहन्छु है। काठमाडौँ भ्यालीभित्र मात्रै सबथोक भइराख्नु पर्ने होइन। गाउँ गाउँमा जाउँ त त्यहाँ कस्तो छ। अस्ति माथि तपाईँको चाहिँ पहाडतिर कार आएको, बेलचा र गैँती खुब मिस गरेँ, किनभने बाटो त त्यस्तो रहेछ, नत्र हामी त श्रमदाता बनाइ पनि पाल्छौँ। एउटा झम्पल र गैँती बेलचा बोकेर गाउँतिर जानुपर्छ। त्यसले गर्दाखेरि दुईटा नेपाल होइन, एउटै नेपाल हुनुपर्छ है। सिमाना सिमानासम्म तपाईँको चाहिँ विकास गरिएको हुनुपर्छ। अब यहाँ गयो भनेदेखि तपाईँको सिमानाको वरतिर त हाम्रो नेपाली गाउँमा चाहिँ बत्ती पनि छैन, के पनि छैन, उतापट्टि भारतमा चाहिँ राम्रो राम्रो छ अरे। त्यति भनिसकेपछि त्यो सिमानामा बस्ने नेपालीले के सोचिरहेको हुन्छ? बरु योभन्दा त नेपाल उतै गए पनि हुन्थ्यो, कति भारी बोक्नु मैले भनेर सोच्दैन है। त्यस्तो तपाईँको चाहिँ दुईटा नेपाललाई हामी एउटा नेपाल बनाउँछौँ। हाम्रो विकास भनेको सीमावर्ती क्षेत्रमा केन्द्रित हुन्छ। सीमामा बस्ने मान्छेहरूले कसरी तपाईँको चाहिँ हिमालमा बस्ने मान्छेहरूले कसरी देश चलाइरहेको, आफ्नो जीवन चलाइरहेको छ भन्ने कुरामा हामी केन्द्रित हुनेछौँ। यहाँहरू सबैजनालाई म त्यो पनि अनुरोध गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, धेरै म भन्न चाहन्न। अब यस्तो खालको मान्छे चाहिँ अगाडि आउँदाखेरि देश जलिराखेको थियो, सबै रुइराखेको थियो, बाटोभरि हाम्रा जेनजी बिचराहरूको है गिदी छरेको त्यो आलै थियो रगतका टाटाहरू। त्यतिखेर म त्यहाँ गएको, प्रधानमन्त्री बन्न आयो के मन्त्री बन्न आयो भन्ने खालको चाहिँ नि कुरा आरोप थुप्रै लगाएको थियो। विदेशी दलालहरू थुप्रो खेल्दा रहेछन्, मैले केही भनेको पनि छु, अझै ताउ परे थुप्रै कुरा भन्नेवाला पनि छु है। मलाई रोक्नका लागि कुलमानजीलाई चलाइदिनु भयो है। हर्क साम्पाङ त प्रधानमन्त्री बन्ला जस्तो भइसक्यो त है, सडकमा सबै जेनजी आउनु खोजिसकेका छ भनेर कुलमानजीलाई देखाइदिनु भयो। कुलमानजीलाई त्यतिखेर पनि मलाई रोक्नका लागि प्रयोग गर्नुभयो। कसले प्रयोग गर्यो I don't know है। अब अहिले पनि फेरि उहाँलाई प्रयोग गरिराख्नु भएको छ, थाहा छ त्यो है, थाहा छ त्यो। एमसिसी यो बारेमा मैले कुलमानजीलाई प्रश्न सोधेको छु। एमसिसीमा तपाईँको भूमिका के हो है? डकुमेन्ट्सहरू आएको छ, उहाँले हिजो धरान आएर होइन भन्नुभयो, तर त्यो डकुमेन्टमा नाम आएको छ। म तपाईँलाई एउटा कुरा भन्छु है, यो कुराले मैले तामाङ समुदायलाई गाली गर्न खोजेको होइन है। देशद्रोही जो होस्, देशद्रोह गर्छ भने मेरो बाउलाई पनि हातकडी लगाउने मान्छे है। त्यसले गर्दाखेरि यसरी बुझ्नु होला, यसरी बुझ्नु होला। मैले प्रश्न गरेको छु उहाँलाई, उहाँको भूमिका के हो। अहिले त्यो मान्छेहरूले धेरै कुराहरू चाहिँ भनिराख्नु भएको छ, गरिराख्नु भएको छ। म प्रश्न गर्न चाहन्छु है यो चिज है। हाम्रो सरलाई प्रयोग नहुनुहोस्, श्रम संस्कृतिलाई होइन केही गर्न सकिन्छ कि भनेर उहाँहरू प्रयोग हुनुभएको छ, त्यो होइन। उहाँसँग म होइन कुनै कुरा मैले लुकाउन मिल्दैन, एक घन्टा बसेको छु वार्तामा। उहाँले के भन्नुभयो भन्दाखेरि म त सरकारमा जान्न, पार्टीसँगै बनाउनु पर्छ होइन, त्यसो भने म जान्छु नि त, जेनजीले पनि पठाएको छ भन्नु खोज्दै हुन्छ तपाईँ जानुहोस् पार्टी चलाउँछु म भन्नुभयो है।
पार्टी चलाउँछु म भन्नुभयो, हामीसँगै एउटै पार्टी। यहाँ अब म यो पनि कुरा निकाल्छु, बालेनजीको कुरा पनि आउँछ यहाँ, बालेनसँग किन नमिलेको भन्ने।